प्रगति गर्न चाहनुहुन्छ भने बिहान 5 बजे उठेर मेडिटेसन गरेर आफ्नो एउटा प्रगतिमा पाइला लम्काउनु छ भने आफ्नो दिमागलाई सफा राख्नुपर्छ। बुढेसकालमा तपाईँको उमेर चाहेर पाइन्छ? पाइँदैन नि। यो उमेरमा तपाईँले पैसा कमाउन सक्नु भएन भने अर्को बुढेसकालमा कसरी पैसा कमाउनुहुन्छ? जुन बेला तपाईँले पानी लाउनु पर्ने थियो बिरुवामा, त्यो बेला लगाउनु भएन अनि बिरुवा मर्यो भने कहिले फल खान पाउनुहुन्छ तपाईँले? पाउनुहुन्न नि। यो दिन यतिकै आएको होइन नि। यो दिन आउनको लागि तपाईँ कुर्नुभयो अनि आयो। सफलता बोटमा फल्दैन। हामी यहाँ आएर स्टेजमा बोल्दै गर्दा, एउटा कोही संस्थाको ओनर बन्दै गर्दा हजारौँ जुत्ताहरू फटाएका छन्, झोलाहरू फाटेका छन्, अनि हाम्रा जिउका छालाहरू पनि झरेका छन्। सङ्घर्ष त्यतिकै हुँदैन नि। शुभदीपले काम दिन्छ, गाली गर्छ, मर्ने गरी पिसाबै उम्किने गरी गाली गर्छ। के हाम्रो लागि गाली हो, तपाईँको लागि गाली के हो? त्यो गाली माया हो। तपाईँले बुझ्नुभयो भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठको दाउरा। सम्भव छैन। घरमा आमाले बोकेर ल्याएको गालीको पानी त सारेर खानुपर्छ भने सफलता भनेको त्यत्तिकै हुँदैन नि। तपाईँले टपमोस्ट PRO, training manager, tour manager, सँगसँगै फुल म्यानेजर बन्नको लागि सुट बुट लगाउँदैमा, चेयरमा बस्दैमा म्यानेजर हुँदैन, अनि ड्राइभरको स्टेरिङ समाउँदैमा ड्राइभर हुँदैन नि। जुन व्यक्तिले हजारौँको प्यासेन्जरको गाली खाएर सिकेको ड्राइभरले ड्राइभर हुन्छ। तपाईँ पनि हजारौँ कस्टमरको गालीहरू सुन्नुहोस्, त्यो गाली नै तपाईँको लागि म्यासेज हो। 10 बजेसम्म सुतेर आँखा मिच्दै अफिस आएर प्रगति हुँदैन नि महोदय। प्रगति नपाइएला हजारौँ मार्केटमा हल्लाहरू खिचिन्छन्, ए फलानले त छोडीको मैसँग आएको, अब के गर्ने? डबल माइन्ड, के गरौँ कि नगरौँ, बसौँ कि नबसौँ। तपाईँले कसैले ओहो तपाईँको दुई चारजना भयो भने कुरा काटेर चटपटे खान कति मजा हुन्छ, तर त्यही टाइम तपाईँले कस्टमरलाई राम्रो तरिकाले कुरा गर्नुभएको भए 50 नम्बर झर्ने थियो, ताकि तपाईँको 1500देखिको 2000को कमाइ हुनेवाला थियो। त्यो समय घरिघरि आउँदैन नि, समय फर्केर आउँदैन, बगेको खोला फर्कदैन, समयले तपाईँलाई कहिले पनि पर्खदैन। यहाँ जब छोड्नुहुन्छ, अर्को ठाउँमा डकुमेन्ट देखाउनुहुन्छ, अनि अर्को ठाउँमा देखाउनुहुन्छ, अनि फर्केर फेरि आउनुहुन्छ। ओहो, मैले त्यही पनि भए पनि काम गरेको भए त म सायद यतिखेर टुर म्यानेजर हुन्थेँ कि म्यानेजरै पो हुन्थेँ कि। जहाँ गए नि पैसै कमाउने हो। विदेशमा गएर 10 तला माथि डोरी लगाएर रङ पेन्टिङ गर्नेले नि पैसै कमाउँछ, भेडा बाख्रा चराउनेले पनि पैसै कमाउँछ, पेटै पाल्छ। पेट पाल्नु ठुलो कुरा होइन, पेट त गल्लीको कुकुरले पनि पालेको हुन्छ। तपाईँले दुई चारजनालाई चुलो बाल्न सक्ने, रोजीरोटी दिन सक्ने बन्नुहोस्। म म्यासेन्जर, युट्युब, इन्स्टाग्राम, फेसबुक, टिकटक हरेकमा एक से एक भइसक्यो मार्केट। तपाईँ त्योभन्दा 3 गुणा बढी डबल ट्यालेन्ट बन्नुहोस्। तपाईँको आफूभित्र भएको कलालाई पस्किनुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँको सबैभन्दा ठुलो शत्रु भनेको लाज हो। त्यो लाजलाई बाहिर जब फ्याल्नुहुन्न तबसम्म तपाईँ कहीँ पनि गएर प्रगति गर्न सक्नुहुन्न है। त्यही भएर तपाईँ प्रगति गर्न चाहनुहुन्छ भने टाइम टेबल टाइममा उठ्ने, आफ्नो कम्पनीले दिएको टार्गेटहरूलाई चाहिँ क्लियर गर्ने, त्योभन्दा माथि जान सकिन्छ भने जति सकिन्छ त्यति गर्ने। अघि पनि भनिसकेको छु, सुट लगाउँदैमा म्यानेजर हुँदैन। अनि तपाईँले एउटा केही काम गर्नको लागि तपाईँलाई कसैको सहारा चाहिन्छ, कसैको डिपेन्डेन्टमा बस्नुपर्छ, कसैलाई टोइलेट जान चुरोटको नसा चाहिने, कसैलाई केही गर्न गुटखाको नसा चाहिने। दिनुहोस्, अनि मात्रै तपाईँलाई पनि भगवान्ले आफै दिनुहुनेछ। तपाईँसँग दुईवटा चाबी हुन्छ, एउटा भगवान्सँग, एउटा तपाईँसँग। त्यो चाबी खोल्नको लागि तपाईँ आफू स्वयं कुनै कामप्रति लगाव भएर आफ्नो चाबी खोल्नुभयो भने माथिबाट भगवान्ले आफ्नो चाबी अटोमेटिक खोलिदिनुहुन्छ। आजको म्यासेज समय एकदमै कम छ, तर पनि मलाई यो शुभदीप ग्रुप प्राइभेट लिमिटेडले आजको यो स्थान दिनुभयो, उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु। यहाँसम्म सहर्ष प्रोग्रामलाई हाम्रो शुभदीप ग्रुप प्राइभेट लिमिटेडलाई माया गरेर आफ्नो सम्झिएर आइदिनु भएकोमा म एकदमै आभारी छु। अझै पनि माया गर्नुहुन्छ भन्ने आशा पनि छ। जो जति यहाँ हुनुहुन्छ आफ्नो कामलाई माया गर्नुहोस्, आफूले आफूलाई सदैव सकारात्मक सोच्नुहोस्, सदैव उत्कृष्ट बन्नको लागि एक।
टिकटक लाइभमा भ्युज आयो, कसले चाहिँ कमेन्ट गर्यो भनेर रातभरि अनलाइन बस्नु। तपाईँ सुत्नको लागि प्रकृतिले दिएको राति हामीलाई हो। तपाईँ रातभरि मोबाइलमा अनलाइन बस्नुहुन्छ, बिहान 11 बजे आँखा भिज्दै अफिस आउनुहुन्छ, अनि प्रगति हुन्छ। अनि बुढेसकालमा छोरा पढाउने कसरी, छोरी पढाउने कसरी, अनि रोएर हुन्छ पैसा पुगेन भनेर। यति भन्दै बोल्दै गर्दा मिस्टेक पनि हुनसक्छ, आगामी सिरियलहरू अझै बाँकी छन्। अर्को अघि तत्पर तपाईँहरूप्रति समर्पित हुने नै छु। आजको दिनलाई यो माइक हस्तान्तरण गर्दै ओझेल पर्न चाहन्छु। हो।
ओके, यो छोटो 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 सानो छोटो छोटो म्यासेजलाई हामीले मनन गर्नेछौँ र साँच्चै नै हृदयदेखि नै यसलाई हामीले।